आजको मुभी चाहिँ मलाई एकदम धेरै मन पर्यो। अनि मुभीमा चाहिँ विशेष गरी चाहिँ सुरुमा चाहिँ 65-63को जनआन्दोलनको बारेमा थियो थोरै। त्यसपछि चाहिँ हाम्रो कर्णालीको जुन वास्तविकता छ नि, जुन हाम्रो कर्णालीको वास्तविकता छ त्यसलाई चाहिँ एकदम प्रष्ट देखाइएको छ। आजको मुभी चाहिँ मलाई एकदम धेरै मन पर्यो। अनि मुभीमा चाहिँ विशेष गरी चाहिँ सुरुमा चाहिँ 65-63को जनआन्दोलनको बारेमा थियो थोरै। त्यसपछि चाहिँ हाम्रो कर्णालीको जुन वास्तविकता छ नि, जुन हाम्रो कर्णालीको वास्तविकता छ त्यसलाई चाहिँ एकदम प्रष्ट देखाइएको छ।
मा सिटामोल कति गाह्रो छ, सायद अहिले पनि गाह्रै होला। म पनि एउटा पाको मान्छे पनि थोरै आँखाबाट थोरै आँसु रसायो। जनयुद्धको पीडा मात्रै होइन, नेपालमा धेरै पीडाहरू, अरू पीडाहरू पनि छन्। अशिक्षा छ, गरिबी छ, बेरोजगारी छ। बेरोजगारीले कसरी पीडा दिएको छ अझैसम्म, कसरी खाडीमा गएको छन्, कसरी विदेशमा दुःख छ, प्रत्येकको आफ्नो कहानी छ यहाँ। त्यो कहानीलाई लिपिबद्ध गरेर जुन किसिमले देखाउन जुन सिटामोलले देखाएको छ, यो सराहनीय छ। यो फिल्मको शुभकामनाको लागि मैले मनैदेखि किन राम्रो फिल्म चल्नुपर्छ, किनभने कलाकार जुन बाल कलाकार छन् त्यो भोलिको लागि एउटा गहना बन्ला जस्तो लाग्छ। मैले त्यो आज देख्दाखेरि म पनि फिल्म लाइन मान्छे भएर र मैले यो भनिरहेको छु, उनीहरू त्यो बालकहरूलाई राम्रोसँग प्रयोग गरून्, सिने क्षेत्रको मान्छेहरूले प्रयोग गरून् र यहाँ पत्रकार मित्रहरूको लागि पनि यो राम्रा फिल्महरू जनस्तरमा पुग्नुपर्छ र त्यसले एउटा जुन परिश्रम जुन गरिएको छ त्यो उठाओस् भन्ने चाहना गर्दै मैले शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मैले 8-10वटा फिल्म हेरेँ, यस्तो फिल्म हेरेको थिइनँ सायद। सबैको जीवन सबैको एकदम पश्चिमको मान्छे, सुदूरपश्चिमको मान्छे अभाव छ, मेरो गाउँमा यही अभाव छ। मलाई यो परिपूर्ति हुनुपर्छ भन्ने यो फिल्मबाट सन्देश जाओस् भन्न चाहन्छु म।
अलिकति बाटो दिनु न छिर्नलाई।
एकदम दामी लाग्यो मुभी, एकदम खुसी लाग्यो, एकदम रुवायो, मनदेखि नै रुवाइदियो।
आमा बुवाले गरेको सेक्रिफाइस छ नि, त्यो कुरालाई देखाइदिएको छ, त्यसले गर्दा एकदम राम्रो।
नेपालमा धेरै वर्ष
अलिक उता उता गइदिनु न ल, प्लिज। अलिक उता उता गइदिनु न ल। अलिक उता उता गइदिनु न ल। आयुष, जाउँ न। अलिक उता उता जाउँ न। अलिकति अगाडि ल, अलिकति अगाडि गइदिनु न प्लिज। अलि अगाडि ल, अगाडि ल है। एक्सक्युज मी, अलिकति उता गइदिनु न। आयुष, अलिक उता जानु भन न, बाटो जाम भयो कि? अलि साइड दिनु न प्लिज। बाहिर गइदिनु न ल। अलि यता उता गइदिनु न प्लिज।
बच्चादेखि बुढासम्म सबैले हेर्नुपर्नेछ। देशको वास्तविक अहिले वस्तुस्थिति के छ त? माओवादी द्वन्द्वमा भएको अहिले चाहिँ के के सपना देखेर चाहिँ के भयो, अहिले चाहिँ लडेर जसले लड्ने मान्छेहरूको अवस्था कस्तो भयो र जसले उत्साह गरेर लडाइँमा चाहिँ हौसला दिएर चाहिँ अगाडि बढ्ने ती नेताहरूले कसरी कस्तो।
हेर्नुभएको छ, एकदमै मन पराउनु भएको छ। सबैजना पत्रकारहरू सबै परिवारमा यस्तो फिल्म बनियोस्, एकदमै भावुक हुनुभएको छ। रमाइलो लाग्छ यस्तो देख्दाखेरि यो गरेको रमाइलो
विकास दाइ। सिधा हेरेर भनौँ न, बट्टा कहाँ हेरिरहनु? दाइ। हेलो हेलो, हजुरको बाहिरको साउन्ड आइरहेको जस्तो लाग्यो।
रेस्पोन्स पाइरहेको छु अनि पर्सनली पनि मेसेजहरू एकदम इमोसनल गर्नुभएको छ।
हेलो हेलो।
साथसाथै कथावस्तु अनि कामको पनि सबैजनाको कामको प्रशंसा गर्नुभएको छ, खुसी लागेको छ। अनि स्पेसली अहिले हेरिराख्दाखेरि चाहिँ धेरै फ्यामिली आउनु भएको छ कि बच्चाहरूलाई लिएर आउनु भएको छ। अनि अघि बच्चाहरूले चाहिँ तारा दिदी कता हुनुहुन्छ, तारा दिदी कता हुनुहुन्छ भन्दाखेरि चाहिँ साँच्चीकै उहाँहरू क्यारेक्टरसँग कनेक्ट हुनुभएछ जस्तो लाग्यो, एकदम खुसी लागिरहेको छ।
क्यारेक्टर वाइज एकदमै धेरै चञ्चलता चाहिँ देखाइएको छ, रियल लाइफमा चाहिँ कतिको चञ्चल हुनुहुन्छ तपाईँ?
ठ्याक्क अपोजिट हो म, ठ्याक्कै अपोजिट छु। होइन, चञ्चल पनि छु, त्यो अब आफ्नो घरको मान्छेहरूलाई चाहिँ थाहा होला, अलि नजिकको मान्छेहरूलाई थाहा होला, तर बाहिर जाने बित्तिकै ठ्याक्कै क्यारेक्टरै डिफ्रेन्ट छ।
वातावरण कस्तो होला अरे?
साउन्ड आउँदैन नि त, के भन्नुहुन्छ अब सबले धेरै राम्रो राम्रो रेस्पोन्स पाइराख्नु भएको छ, तपाईँको चलचित्र पार्नु अझै धेरै राम्रो हुनेवाला पनि रहेको छ, सो के भन्नुभएको छ दर्शकहरूले?
यस्तो पहिलो चलचित्रमा यति धेरै माया पाइरहेको छ, एकदमै खुसी लागेको छ है। अब दाई बेनिसाजी हुन्छ, एकदमै त्यो अनएक्सपेक्टेड यति धेरै खुसी लागेको छ। र अर्को कुरा यहाँ देखिरहनु भएको छ हलमा त सबैजना यति फ्यामिलीमा बेनिसाजीले भने जस्तो फ्यामिलीहरू आउनु भएको छ, एकदम आउनुभएको छ। मलाई पर्सनली पनि यति साथीहरूले लाइक हलभित्रैको एकदम इमोसनल फिल्म हेर्दा हेर्दै कि आँखाबाट आँसु झारेर कति त्यस्तो भिडियोहरू पठाइरहनु भएको छ क्या। त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ। प्रत्येक प्रत्येक सिन अनुसार चाहिँ धेरैजना रुनु भएको छ। सो मेरो पहिलो काम पहिलो चलचित्रमा यति धेरै माया पाउँदा त त्यो एकदमै धेरै खुसी लागेको छ।
के भन्नुहुन्छ तपाईँले त चलचित्र हेर्न पनि पाउनु भएको छ र पनि रेस्पोन्सहरू सबै राम्रो भएको छ, के भन्नुहुन्छ?
सबभन्दा पहिला त सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ कुञ्चल सदाजीको मायाले चाहिँ हामी यहाँ सिटाउन चाहिँ सबैले मन पराइदिनु भएको छ। यसमा चाहिँ कस्तो भइरहेछ भने छोराछोरीले बाबुआमाले कतिको माया गर्नुपर्छ भन्ने कुरा मैले फिल गरेँ। छोराछोरीले पनि आफ्नो बाउलाई माया गर्छन् भन्ने कुरा एउटा सिटाउनु मन लाग्ने मान्छे हुन्छ, जतिको पनि मान्छेहरू त्यो चाहिँ एउटा सिटाउनु एउटा चलचित्र सिटाउनलाई चाहिँ आशा छौँ हामी झन्डै दर्शकले फेरि माया गरेर फेरि पनि हामीलाई माया दिनुहुन्छ भन्ने आशा।
के भन्नुहुन्छ
अझ राम्रो थियो। अनि झन् अब सेकेन्ड डे झन् सबैजना अब प्यारेन्ट्ससँग आउनु भएको छ, फ्रेन्ड्ससँग आउनु भएको छ, होल फ्यामिली बच्चाहरू लिएर आउनु भएको छ, कति रमाइलो कि त्यो बच्चाहरू आएर सबैले है
के लाग्यो ताराको आमा?
अनि पनि त्यस्तै भएको थियो होइन, एउटा दाइले अहिले पनि यहाँ मैले यस्तो राम्रो रेस्पोन्स पाउँदा चाहिँ एकदमै एक्साइटेड, झन् धेरै खुसी लागिरहेको छ। उहाँले
सौगा दाइले चाहिँ कतिको प्रेसर फिल भइरहेको छ? लकडाउन गर्नुभएको छ बिहानदेखि तपाईँहरू दुवैजना अथवा तपाईँहरूको टिमलाई प्रेसर कतिको छ होला आजको दिनमा अथवा हिजोदेखि नै?
प्रेसर त अब आफ्नो भइहाल्छ, आएपछि अलिकति यताउति जानुपर्ने त भइ नै हाल्छ। तर त्यसलाई त्यो रूपमा लिनु भन्दाखेरि पनि अब रेगुलरको काम हो, हाम्रो हरेक फिल्म आउँदाखेरि हामीले सिन जोड्नुपर्ने हुन्छ होइन। र त्यसको लागि अलिकति दिक्क लाग्दो भए पनि यताउति भए पनि तर राम्रोको लागि फिल्म चाहिँ नि धेरैभन्दा धेरै दर्शकहरूसँग भेट्न पाऊँ भन्ने एउटा पनि हुन्छ। त्यस कारणले रमाइलो लाग्छ जस्तो लाग्छ। प्रेसर।
अहिले तपाईँहरूको छोरा है?
छोरा यतै छ त, खेलिरह होला, कता गयो अब बदमासी गर्ने बेला छ।
तपाईँहरू यता आएपछि आफ्नो छोरालाई चाहिँ बिर्सिदिने
होइन, अहिले यसो खेल्ने टाइम छ, उसलाई पनि आफ्नो स्पेस दिएको।
कि छोरालाई साइड साइडमा राखेर बाबुआमा यसो रोमान्स गर्नु?
उनीहरू त भर्खर भेट भएको छ, रोमान्स गर्नु परेन, कति पछि भेटेको।
आनन्द आयो होला भाइ त्यो।
अब त सुरु गरे हुन्न के गर्ने माहौल?
के ए के के सोध्छ सोध्छ, अब बिस्तारै बिस्तारै सोच्दैछु, उहाँलाई नछोडौँ भन्ने लागिरहेछ अहिले।
होइन, तपाईँहरूलाई एकदम बोरिङ भयो क्या यो कुराहरू होइन, एउटै कुरा भन्दा भन्दा हलमा जाँदा एउटै कुरा भन्दा अडियन्सहरूको त्यो भन्दाखेरि अलिक फरक कुरा ल्याउन भनेर हो कि खासमा।
हजुर। ए हो, होइन मलाई अहिले चन्द्रबहादुरलाई छोड्नु मन लागेको छैन।
छैन, चन्द्रबहादुर कि उता सिवल
छैन। ए यता आउँदाखेरि चन्द्रबहादुर, उता जाँदाखेरि शिवल।
50-50 गर्न पाइएन, चुज वान, एउटालाई 51% भएर दिनु पर्यो भने।
होइन, म यहाँ हुँदाखेरि चन्द्रबहादुर, उता हुँदाखेरि शिवल हो है।
ए हो, प्रतिक्रिया चाहिँ कस्तो कस्तो पाइरहनु भएको छ? उताबाट कस्तो फरक प्रतिक्रिया बटुलिरहनु भएको छ अनि सिटामोलबाट चाहिँ के फरक प्रतिक्रिया बटुलिरहनु भएको छ? अनि तपाईँको जस मलाई जहाँसम्म लाग्छ क्यारेक्टर तपाईँको टोन चाहिँ एउटै छ दुइटै फिल्ममा, अलिअलि
एउटै चाहिँ छैन, अलिक डिफ्रेन्ट होइन, गाउँको भएर एउटै लाग्नु स्वाभाविक हो, त्यसमा र यसमा अलिकति डिफ्रेन्ट छ। त्यहाँको चाहिँ एकदमै कस्तो भने इन्जोय गरिरहनु भएको छ त्यो क्यारेक्टरसँग होइन। यहाँ चाहिँ अलिकति इमोसनल हुनुहुन्छ, उता चाहिँ हाँस्नुहुन्छ क्यारेक्टरसँग, क्यारेक्टरले बोलेको चिजहरूमा रमाउनुहुन्छ, अलिक डिफ्रेन्ट भयो। यो चाहिँ अलिकति इमोसनल फ्यामिली ड्रामा भयो नि त, अनि यहाँ चाहिँ अलिकति भावुक हुनुहुन्छ। तर दुवै ठाउँबाट कामको प्रतिक्रिया चाहिँ एकदमै राम्रो पाइरहेको छु। मलाई डर चाहिँ त्यही थियो, दुईवटा प्रोजेक्ट हुँदैछ, कामको प्रतिक्रिया कस्तो आउँछ भन्ने थियो। कामको प्रतिक्रिया चाहिँ दुवैबाट एकदमै राम्रो आएको छ।
के छ प्रेसर केही छ लिइराख्नु भएको छ? किनकि दुईतिर छ नि त हजुरलाई।
अस्तिसम्म चाहिँ प्रेसर थियो एकदमै है, तर हिजोबाट जुन रेस्पोन्स आयो दुवै सिनेमाको एकदमै राम्रो रेस्पोन्स आयो, अनि आफ्नो कामको पनि एकदमै राम्रो रेस्पोन्स आयो, त्योबाट चाहिँ अलिक प्रेसर कम भएको कि जस्तो मैले महसुस गरेको छु। अनि दुवै टिमले चाहिँ एकदमै कोअपरेट पनि गरिदिइराख्नु भएको छ है। हुन्छ नि, म उता छु भनेर भन्दाखेरि यहाँको टिमले अन्डरस्ट्यान्ड गर्नुहुन्छ र यहाँ छु भन्दाखेरि उताको टिमले अन्डरस्ट्यान्ड गर्ने अब
त्यो कुरामा शुभकामना छ। यसै गरी माया अडियन्सले माया गर्दै जानुहोस्। तपाईँहरू सम्पूर्ण टिमलाई यति धेरै।